शनिबार काठमाडौंको लैनचौरमा आयोजित कार्यक्रममा नयाँ खेल पोल ब्रेकको उद्घाटन गर्दै राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष लामा टेण्डी शेर्पाले नेपालको ऐतिहासिक, मौलिक तथा विश्वकै लागि नौलो खेलले नेपालको चिनारी अझ थप्ने विश्वास व्यक्त गर्नुभयो।
पार्टीको पछि पसन्द गर्ने व्यक्तिहरू अहिले म पनि कुनै पार्टीमा त होला, तर यो नीतिभित्र रहँदाखेरि मेरोमा कतिपय बाध्यकारी अवस्था आउँछ। किन नीतिबाट गभर्न हुने हो, चलायमान हुने हो र यो नीति परिवर्तन गर्नुपर्छ भन्ने कुरा हो। अबको खेलकुद नीति भनेको लोकतान्त्रिकरण गर्नुपर्छ, खेलकुद सबै तह र तबकामा पुग्नुपर्छ, सबैको उत्तिकै पहुँच छ भन्ने कुरा हो। हामीले उठान गरेको कुरा के खेलकुद राज्यको मौलिक अधिकारको रूपमा स्थापित हुनुपर्छ भन्ने कुरा हो। यो संविधानमा इन्डोर्स भइसकेको छ।
कार्यक्रममा संघका अध्यक्ष एवं खेलका संस्थापक उद्धवनारायण श्रेष्ठले उपत्यकाव्यापी पोल ब्रेक खुला नकआउट प्रतियोगिता समेत सञ्चालन गर्न लागेको जानकारी दिनुभयो। लैनचौर मैदानमा हुने खेल आजबाट सुरु भई एक हप्तासम्म चल्ने श्रेष्ठले जानकारी दिनुभयो।